नमस्ते, यहाँ सबैजना नमस्कार छ। सर्वप्रथम म चाहिँ कृष्ण रोकाए। मैले चाहिँ अब आज यो पहिलो भिडियो गराउँदैछु, किनभने मैले आजदेखि युट्युब च्यानल खोलेको छु र मैले कृषि सम्बन्धी मैले चाहिँ युट्युब च्यानलमा मेरो नाम चाहिँ के राखेको छु भने एग्रिकल्चर नलेज भनेर राखेको छु। मैले चाहिँ कृषि सम्बन्धी विभिन्न क्षेत्रमा काम गरेको हुनाले र चाहिँ म अब एउटा निजामती क्षेत्रमा प्रवेश गरेको हुनाले विभिन्न कृषि सम्बन्धीका आफूले गरेका कामहरू र हाल म विद्यार्थी पनि भएको हुनाले अहिले चाहिँ तपाईँहरूको यो पढिरहेको हुनाले मैले गरेका कामहरू के कस्ता छन् र विभिन्न चाहिँ मैले यो युट्युब च्यानल मार्फत तपाईँहरू सम्पूर्ण श्रोताहरूमा र किसान सम्पूर्ण कृषि कर्म गर्दै आउनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ यो भिडियो मार्फत केही चाहिँ ज्ञान प्राप्त गर्नुहुनेछ र तपाईँहरूको दैनिकी कार्यमा चाहिँ यो भिडियोले केही चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने ठानेर नै मैले यो भिडियो बनाइरहेको छु। र मैले अब मेरो अलिकति यो सुरुवाती चरणमा पहिलो भिडियो भएको कारणले गर्दा मैले आफ्नो परिचय पनि दिएँ र मैले चाहिँ के गरिरहेको छु यो बारेमा पनि अलिकति बताउन चाहन्छु। म चाहिँ एग्रिकल्चरमा 18 महिने कृषि जेटिए अध्ययनरत गरेको छु र त्यसपछि 3 वर्ष कृषि डिप्लोमा पनि कृषि सम्बन्धी नै गरेको छु र अहिले विशेष गरी अहिले त्यसपछि चाहिँ मैले 8 वर्ष चाहिँ निजामती सेवामा कृषि सम्बन्धी विभिन्न चाहिँ कार्यालयहरूमा काम गर्दै आएँ। मैले चाहिँ विभिन्न अनुभवहरू बटुल्ने, त्यहाँबाट विभिन्न चाहिँ कृषि सम्बन्धी सिक्ने र सिकाउने, किसानहरूलाई चाहिँ सेवा गर्ने मौका पाएँ। र अहिले चाहिँ म अब ब्याचलर कृषि सम्बन्धी चाहिँ यो सुदूरपश्चिम विश्वविद्यालय होइन, कृषि विज्ञान सङ्काय टिकापुर कैलालीमा चाहिँ म ब्याचलर चाहिँ पढ्दै गरिरहेको छु। र आज चाहिँ म सर्वप्रथम यहाँहरूमा अलिकति छोटो भिडियो गराउन गइरहेको छु। मैले एउटा विषयवस्तु छनौट गरेको छु र यो विषयवस्तु के छ भने पोट्याटो क्रप छ होइन। पोट्याटो अब नेपालमा चाहिँ हामीले विभिन्न चाहिँ सामान्य रूपमा बुझ्दाखेरि आलु होइन, आलु खेती हामीले विभिन्न ठाउँमा चाहिँ आलु खेती गरिरहेका हुन्छौँ सम्पूर्ण किसानहरूले र समूह मार्फत, सहकारी मार्फत होइन, व्यक्तिगत सबैजनाले गरिरहेका हुन्छौँ र हामीले विभिन्न चाहिँ समस्याहरू भोगिरहेका हुन्छौँ। अब अलिकति आलुलाई हाम्रो पहिचान कसरी गरिन्छ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु यहाँहरू माझमा। र आलु यसलाई चाहिँ अङ्ग्रेजीमा पोट्याटो भनिन्छ होइन। यसको बोटानिकल नेम अब चाहिँ अलिकति यसको बोटानिकल नेम भन्दा पनि साइन्टिफिक वैज्ञानिक नाम भन्छ नेपालीमा। अब यसलाई चाहिँ सोलानियम ट्युबरोजम भनेर पनि चिन्छ होइन। यो चाहिँ अब यसको फ्यामिली हुन्छ छुट्टै, कुन फ्यामिलीमा राखिएको छ भन्ने कुरा नि हुन्छ। यो चाहिँ यसलाई चाहिँ सोलानेसी परिवार भन्छ होइन। सोलानेसी अन्तर्गत पर्छ। एउटा विभिन्न आफू आफू एउटा चाहिँ भित्र चाहिँ विभिन्न चाहिँ त्यो परिवार चाहिँ बाँडिएको हुन्छ होइन। त्यो भएर चाहिँ आफ्नो विभिन्न बालीहरूमा चाहिँ राखिएको हुन्छ। अब यसको क्रोमोजोम नम्बर पनि भन्छ होइन। क्रोमोजोम नम्बर कति हुन्छ त, कसरी पहिचान गर्ने भन्ने हुन्छ होइन। यसको चाहिँ 48 हुन्छ क्रोमोजोम नम्बर। अब चाहिँ आलुको उत्पत्ति चाहिँ कसरी भयो होइन, कहाँबाट भयो, कहाँबाट चाहिँ खेती गर्ने, यसको चाहिँ नेपालमा कसरी भित्रियो र खेती चाहिँ कसरी गर्ने सुरुवाती भयो भन्ने कुराहरू भन्न चाहन्छु। र यो चाहिँ पहिले चाहिँ यो यसको ओरिजिन भनेको साउथ अमेरिका पेरु भन्छ। पेरु क्षेत्रमा चाहिँ यसको विशेष गरी त्यो कन्ट्रीमा चाहिँ सुरुवाती चरणमा खेती गर्दै आइयो र बिस्तारै बिस्तारै विभिन्न विभिन्न चाहिँ माध्यमबाट अन्य अन्य देशहरूमा चाहिँ खेतीपाती गर्दै आइयो र बिस्तारै अब इन्डिया हुँदै होइन, साउथ अमेरिका अदर कन्ट्री हुँदै तपाईँको बोलिभिया, पेरु हुँदै भारत हुँदै नेपालमा पनि बिस्तारै बिस्तारै खेती गर्ने प्रणालीको सुरुवात गरियो। र चाहिँ अहिले चाहिँ हाल आएर नेपालमा अब तराई क्षेत्रमा होइन, मध्य पहाडी क्षेत्रमा र अलिकति उच्च हिमाली क्षेत्रमा पनि आलु खेती गर्ने गरिन्छ। विशेष गरी आलु अब विभिन्न चाहिँ सिजन अनुसार, समय अनुसार हैन, आफ्नो भौगोलिक बनावट अनुसार चाहिँ अलिकति लगाउने सिजन चाहिँ अगाडि पछाडि हुन सक्छ। र चाहिँ तराईमा चाहिँ अलिकति गर्मी, एकदमै चाहिँ चिसो हैन, विभिन्न हावापानी हुन्छ र मध्य पहाडमा अलिकति फरक पर्छ। तराईमा लगाउने आलु र पहाडमा लगाउने आलु चाहिँ अलिकति फरक पर्छ, अलिकति उच्च हिमालमा फेरि फरक पर्छ हैन। तपाईको के हुन्छ भने जातले पनि प्रभाव पार्छ। अब तराईमा चाहिँ अब कहिले लगाइन्छ, असोज कार्तिकमा लगाइन्छ भने अब चाहिँ मध्य पहाडमा चाहिँ फागुन चैतमा हैन, चैत वैशाखमा, अलिकति उच्च पहाडमा चैत वैशाखमा पनि लगाउने गरिन्छ। र चाहिँ अब यो पोट्याटो भन्ने बित्तिकै हामीले चाहिँ यो तरकारीको रूपमा मात्रै नभएर हाम्रो चाहिँ अलिकति उच्च हिमाली क्षेत्रहरूमा फुडको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ। अब योबाट चाहिँ के हुन्छ भने धेरै प्रकारका हैन विभिन्न चाहिँ फुड आइटमहरू मा चाहिँ यसको धेरै चाहिँ युज गरिन्छ हैन। तरकारी मध्य पहाडमा विशेष गरी अलिकति विभिन्न होटेल क्षेत्रहरूमा हैन तरकारीको रूपमा पनि प्रयोग गरिन्छ। यसलाई चाहिँ विभिन्न चिप्सहरूको रूपमा पनि प्रयोग गरिन्छ, अब समोसाहरूको रूपमा पनि प्रयोग गरिन्छ हैन। त्यस्तै गरी अब चाहिँ विभिन्न उद्योगमा औद्योगिक प्रयोजनको लागि तपाईको चिप्सहरू पनि बनाइने गरिन्छ। र विशेष गरी अलिकति उच्च पहाडहरूमा त्यहाँ चाहिँ के हुन्छ भने खाद्यान्न बालीहरू अब अलिकति उत्पादन कमै हुने भएको हुनाले आलुलाई पनि अब फुडको रूपमा युज गर्ने गरिन्छ। र त्यसै गरी यो के छ भने अब चाहिँ यसलाई स्टेबल फुड क्रप पनि भनिन्छ, स्टेबल भेजिटेबल क्रप पनि भनिन्छ हैन। यो चाहिँ विशेष गरी मोस्ट एरिया हैन, ग्लोबल एकदम मेजर फुड पनि भनिन्छ। यसलाई हाई एकदम उच्च हिमाली क्षेत्रमा र विभिन्न क्यास क्रपको रूपमा चाहिँ लग्ने गरिन्छ है। अब तराई बेल्टमा पनि यसलाई चाहिँ धेरै उत्पादन गर्ने गरिन्छ। यो विशेष गरी के छ भने मेजर रूपमा चाहिँ कमर्सियल्ली रूपमा, व्यावसायिक रूपमा चाहिँ हामीले गर्न चाह्यौँ भने योबाट धेरै मनग्गे हामीले फाइदा पनि लिन सक्छौँ। र विभिन्न चाहिँ यसको धेरै डिमान्ड भएको कारणले गर्दा यो विभिन्न चाहिँ बाहिरी देशबाट पनि आउने गरेको छ, भित्र्याउने गरिएको छ। तपाईँ हामीले बुझेकै कुरा हो हैन। अब चाहिँ यसलाई चाहिँ अब कस्तो हुन्छ भने विभिन्न हामीले चाहिँ अब युजको कुरा पनि मैले गरेँ अगाडि हैन। अब युज भनेको त अब न्युट्रिसनल, अब विभिन्न चाहिँ पोषण क्षेत्रमा चाहिँ अब हाम्रो भनौँ न स्वास्थ्य क्षेत्रमा हैन विभिन्न चाहिँ कार्बोहाइड्रेटहरू पाइन्छ, त्यसपछि प्रोटिन हैन, पर्याप्त मात्रामा भिटामिन बी, सी हैन, एकदमै चाहिँ हाई क्वालिटी न्युट्रिसनल चाहिँ प्राप्त हुन्छ। हामीले चाहिँ विभिन्न फाइबरहरू प्राप्त गर्छौँ र चाहिँ यसले हाम्रो हेल्थमा पनि फाइदा हुने भयो हैन। त्यसो भएको कारणले अब चाहिँ इकोनोमिकल्ली आर्थिक रूपमा पनि फाइदा हुने भयो। अब यो चाहिँ विभिन्न चाहिँ उद्योगहरूमा पनि प्रयोग हुने भयो र हामीले चाहिँ विभिन्न चाहिँ खानेकुराहरूमा चाहिँ विभिन्न आइटमहरू गराएर विभिन्न चाहिँ प्रकारका खानेकुराहरू परिकारहरू बनाएर पनि खान सकियो हैन। यसरी चाहिँ हामीले युज गर्छौँ। र चाहिँ यो चाहिँ छोटो, एकदमै छोटो भिडियो मैले आज गराएँ र अब अर्को चरणमा चाहिँ म अलिकति तपाईहरुलाई अब अर्को विषयवस्तुमा चाहिँ भिडियो गराएर अपलोड गर्नेछु। र यसबाट चाहिँ अब तपाईहरुले एकदमै सुनिदिनु होला हैन। अलिकति महत्त्वपूर्ण नै छ कृषि सम्बन्धी सम्पूर्ण चाहिँ काम गर्ने अथवा कृषि सम्बन्धी हुनुहुन्छ किसानहरू, अलिकति समस्या परेको हैन। अब कृषिमा अलिकति चासो राख्ने हैन, अलिकति अब खेतीपाती धेरै चाहिँ व्यवसाय रूपमा गर्ने किसानहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो र उहाँले सुन्नुहोला, एकदमै चाहिँ राम्रोसँग बुझ्नुहोला र केही कस्तो छ के छ हैन, यसको अलिकति प्रतिक्रिया पनि दिनुहोला। मेरो युट्युब च्यानल एग्रिकल्चर नलेज भनेर चाहिँ सर्च गर्नुभयो भने यसमा चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ। आजको टपिक चाहिँ छोटो मिठो रह्यो हैन। अब आउने दिनमा अलिकति लामो बनाएर हाल्नेछु। आजलाई भने यतिकै है। हस्, नमस्कार, धन्यवाद।